जाँते भन्ने ठाउँदेखि लालजोडा हुँदै भालखोप हुँदै समला डाँडासम्म जाँदैछु। अहिलेको चर्चित डाँडा समला डाँडामा अनि त्यहाँ डल्लीसँग जाँदैछु। अर्को कुरा तपाईँहरूलाई अघि भन्नै भुलेछु मैले। अनि मगर्नी ट्याक्सी, मगर्नी डल्ली साथीहरू तपाईँहरूलाई रिभ्यू गर्न चाहेँ। मगर्नी डल्ली हिँड्न सकेको छैन, गाह्रो भयो अरे। मैले नजाऊ भन्दा पनि समला डाँडा भनेपछि हुरुक्क।
सेवा मिजुर नमस्ते सबैजनालाई, हाम्रो युट्युब, टिकटक, फेसबुक फ्यामिली साथीहरूलाई।
हेर्नु है हाम्रो गाउँ तल साथीहरू, कस्तो सुन्दर ठाउँ छ भने नि साथी। अङ्कलले चाहिँ ल्याइदिनु भएको छ त्यस्तो उकालो बाटोमा नि तिनजना ल्याइदिनु भयो। उहाँ जस्तो मान्छे त खासै खासै यो ठाउँमा भेटिँदैन जस्तो पनि लाग्यो मलाई है। ह्याप्पी छु म, उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद। मगर्नी ट्याक्सी डल्ली छिटो आऊ। खुसी नजाने किन जाँदिनँ म त माथि हो नि त होइन साथी। अनि मगर्नी डल्लीलाई अल्छी लाग्यो अरे, ऊ त्यहाँ माथिको टावरमा जानु भनेको यार।
नजाने हो, म नजाने।
कस्तो सही हुन्छ यार, कस्तो दामी भ्यू क्या।
भन्नुभएको मामाहरू आउनुभएको यही हो।
अँ त्यही हो। साथीहरू हेर्नु न, रात रातै परिसक्यो कि घाम पनि पर डुबिसक्यो समला डाँडामा त पर डुब्दैछ, पश्चिम जाँदैछ। हेलो साथीहरू नमस्ते, सेवा सेवारो सबैजना मेरो फेसबुक, टिकटक, युट्युब सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई एकदम मिस गर्दै आज पनि तपाईँहरूको लागि मैले भिडियो स्टार्ट गरिसकेको छु। सबैजना एकदम आराम कुशलै हुनुहुन्छ होला। म पनि तपाईँहरूकै प्यारो चेतन राई एकदम सन्चै छु है। अनि तपाईँहरूलाई म सन्चै छु भन्ने जानकारी गराउन चाहन्छु। तपाईँहरूको हालखबर के कस्तो छ कमेन्ट गर्नुहोला सबैजनाले है त। अनि आज चाहिँ साँझ पख फेरि पनि धेरै दिन पछाडि म तपाईँहरू सामु आइसकेको छु भिडियोमा। सबैजनाले कृपया अन्तिमसम्म मेरो भिडियो हेरिदिनु होला। चेतन राईलाई साथ सपोर्ट दिँदै जानुहोला, अवश्य पनि दिनुहुनेछ सबैजनाले है। त्यो मलाई अवश्य पनि थाहा छँदैछ र आशा पनि लागेको छ साथ सपोर्ट दिनुहुन्छ भने है। अनि अहिले चाहिँ साँझ पख चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि लालजोडाबाट मोरङ जिल्लाको लेटाङ नगरपालिका भन्छ यो ठाउँ, जाँते भन्ने ठाउँदेखि लालजोडा हुँदै म चाहिँ भालखोप हुँदै समला डाँडासम्म जाँदैछु। अहिलेको चर्चित डाँडा समला डाँडामा। अनि त्यहाँमाथि मेरो मामाहरू हुन्छ, त्यहाँमाथि मामाहरूकोमा जानुपर्ने हुन्छ अहिले साँझ पख। अनि आज चाहिँ हाम्रो विशेष गरी हाम्रो युवा क्लबको चाहिँ हामी टिनेजको चाहिँ एउटा हुर्रा नाच त्यहाँमाथि हाम्रो कार्यक्रम हुँदैछ अहिले साँझ पखमा। अनि म चाहिँ त्यहीँनिर जाँदैछु। अनि तपाईँहरूलाई अर्को फाइदामूलक यो भिडियोमा के रहनेछ भने तपाईँहरूले यदि समला डाँडा चाहिँ भिजिट गर्न आउँदै हुनुहुन्छ भने चाहिँ यो मेरो भिडियोलाई हेरिदिनु होला, किनकि मेरो भिडियोमा चाहिँ आज तपाईँहरूलाई म समला डाँडासम्म पुग्नका लागि एउटा सर्टकट बाटो कहाँबाट जाँदा छिटो तपाईँहरू सहजै पाराले पुग्न सक्नुहुनेछ भन्ने भिडियो रहनेछ। अनि त्यो तपाईँहरूलाई म प्रस्तुत गर्न चाहन्छु, सबै देखाउन चाहन्छु है साथीहरू। अनि यो तपाईँहरू जुन जुन ठाउँमा हुनुहुन्छ, काने पोखरी उता पूर्व हुन्छ नि, काने पोखरीको त भयो, यता पत्रीदेखि पूर्व, पत्री, उल्लाबारी, मङ्गलबारे, माथि मधुमल्ला दमकको यदि हुनुहुन्छ भने तपाईँहरू समला डाँडा भिजिट गर्दै आउँदै हुनुहुन्छ भने तपाईँहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। तपाईँहरूलाई टोटलिङ तपाईँहरूलाई म सर्टकट बाटो देखाउने छु अनिवार्य पनि है। अनि म चाहिँ अहिले लालजोडा भन्ने ठाउँमा छु। अनि यहाँ माथि देखिएको चाहिँ समला डाँडा। हामी जानुपर्ने चाहिँ यसरी हुँदै डाँडा जानुपर्छ है।
अनि हामी तल जाँते भन्ने ठाउँदेखि हामी यसरी आउँछौँ अनि हामी माथि पुग्छौँ। अनि म चाहिँ यहाँ आइसकेको छु लालजोडामा है साथीहरू। अनि म चाहिँ है त ल साथीहरू हेर्दै जाउँ भिडियो। अनि यहाँ माथि डल्ली पनि छ, डल्ली पनि समला डाँडा जाँदैछ आज। डल्ली भनेपछि तपाईँहरूले बुझिसक्नुभयो डल्ली को डल्ली भनेर। अहिले म तपाईँहरूलाई देखाउने छु साथीहरू है त, हतार नगर्नुहोस्। डल्ली मगर्नी डल्ली तपाईँहरूलाई म देखाउने छु। हेलो मगर्नी डल्ली, तपाईँलाई हेर्नु हुने अरे हौ मेरो साथीहरूले, यहाँ मेरो भ्युवर्सहरूले। देख्नुभयो यस्तो गर्दैछ माथि, देख्नुभयो नि साथीहरू है, माथि हेर्दैछ। अनि डल्लीसँग जाँदैछु। अर्को कुरा तपाईँहरूलाई अघि भन्नै भुलेछु मैले, डल्लीसँग म जाँदैछु। अनि यहाँनिर दाईहरू भरे आउनुहुन्छ हुर्रा खेल्नको लागि। हामी एकजुट भएर समला डाँडामा भव्यका साथ हामी हुर्रा खेल्नेछौँ, नाच्नेछौँ। डल्ली अगाडि छ। हेलो साथीहरू, म चाहिँ आइसकेको छु लालजोडाको सिरान गाउँमा। अनि म चाहिँ अब भालखोप निस्किनको लागि जङ्गल आइसकेको छु। अनि तपाईँहरू पनि यसरी नै आउनु होला, जसरी म अहिले गइरहेको छु त्यसरी। यहाँ तलबाट आएको हो, ऊ त्यो घरबाट यस्तो हुँदै आएको, तलबाट आएको है साथी। ल है त साथीहरू, अनि यहाँनिर चाहिँ बाटो थोरै उकालो छ। अनि तपाईँहरू यो रोड चाहिँ तपाईँहरू नछोडी जानुपर्ने हुन्छ। ठ्याक्कै समला डाँडामा पुग्नुहुन्छ मात्र 45 मिनटमा। तपाईँहरू अर्को बाटो जानुभयो भने तपाईँहरूलाई 1 घन्टा 45 मिनट लाग्न सक्छ। 1 घन्टा 45 होइन, 2 घन्टा लाग्छ लगभग। यहाँबाट डाइरेक्ट छिट्टो गयो भने 30 मिनटमा पुगिन्छ, बिसाउँदै गयो भने त्यस्तै लाग्छ 45 मिनट साथीहरू। अनि कुरा गर्दा गर्दै गर्दा गर्दै तपाईँहरूलाई अर्को कुरा मैले बिर्सिसकेको छु। अनि मगर्नी ट्याक्सी, मगर्नी डल्ली साथीहरू तपाईँहरूलाई रिभ्यू गर्न चाहेँ। मगर्नी डल्ली हिँड्न सकेको छैन, गाह्रो भयो अरे। मैले नजाऊ भन्दा पनि समला डाँडा भनेपछि हुरुक्क हुन्छ, हिँड्नु गाह्रो भए पनि होइन। अनि हेलो सेवा भन्नु न।
यता गयो नि। सेवा मिजुर नमस्ते सबैजनालाई, हाम्रो युट्युब टिकटक फेसबुक
फेसबुक फ्यामिली
साथीहरूलाई,
अनि अरू सबैजना
अरू के भन्नु, सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथ फेरि भिडियो स्टार्ट गर्नुहुँदैछ हाम्रो चेतन सरले।
म सरै हो।
के हो त?
अनि म चाहिँ मिस, अनि म चाहिँ मगर्नी मिस होइन।
हजुर,
अनि हामी चाहिँ जाँदैछौँ कहाँ?
समला डाँडा।
समला डाँडा।
बाटो पनि अहिले त एकदम राम्रो भएछ क्या,
इस यस्तो छ, हेर्नु है हाम्रो गाउँ तल साथीहरू, कस्तो सुन्दर ठाउँ छ भने नि साथी। मेरो चाहिँ पसिना आएको छैन, यत्रो भारी बोकेको छु र नि। मगर्नीको त पसिनै पसिना आएको छ।
डर लाग्छ हौ। अनि लुगाको खाने मात्रै बसेपछि कहाँ हुन्छ?
साथीहरू तपाईँहरूलाई नि म फेरि पनि भन्न चाहेँ, यो तल देखेको हाम्रो गाउँ हो, तलबाट यस्तो यस्तो लालझोडा कस्तो सुन्दर देखिँदो रहेछ त। अनि हामी चाहिँ जाँतेबाट डाइरेक्ट लालजोडा आउने, लालजोडाबाट यसरी भालखोप डाँडाको यो भिरबाट हुँदै समला डाँडा तल अन्तिममा छ।
खोइ हाम्रो घर
कस्तो दामी देखिरहेछ यार। ओए यहाँ त कस्तो लचक्क गयो यार,
के डढेको हो? यस्तै हो बाटो,
यस्तै हो। ल साथीहरू, अब हामी पाखा चढिसक्यौँ। अब हामी टर्निङै टर्निङ हुँदै माथि निस्किनेछौँ। बाटो यस्तो छ है
यही हो टाटा।
होइन। आमामामा उसको मेकअप मेकअप सबै सेतो भएर माथि निस्केर मेकअप नक्कलीले मेकअप गरेर नि साथी खत्तम गरेछ।
पानी बोकेको भए हुन्थ्यो जस्तै।
निधारमा मेकअप चाहिँ।
हो, त्यो मूर्ति भएकोमा आइपुग्दैन। अर्को बाटो यो कहाँ पुगिन्छ?
यो त्यहीँ माथि पुगिन्छ।
कहाँ त्यो माथिल्लो बाटो।
टर्निङै टर्निङ हुँदै हेर्नु न साथी, यस्तो पो छ त हौ समला डाँडा जाने बाटो त।
अब यस्तो नहान
ओइ उल्लु उल्लु गयो यहाँ तल झोरमा।
तिर्खा लागेर के भयो?
साथीहरू हेर्नु है, अब तल्लो टर्निङमा बाइक आइरहेछ। को मात्रै आइरहेछ हेर्नु होला, सौरभ दाइ कि को हो, नचिनेको मान्छे रहेछ हौ।
लगिदिनु लगिदिनु नि, घरमा छ,
जान्छौ तिमी?
लगेर देऊ न भन्न।
जान्छौ तिमी? साथीहरू हामी चाहिँ समला डाँडा आइसकेको छौँ। हामी छिनभरमै नै समला डाँडा आइपुग्यौँ। खुसी लागेको छ किनकि हामी तल रोडमा आउँदा आउँदा चाहिँ एउटा अङ्कलले चाहिँ ल्याइदिनु भएको छ।
यतिखेर हामी कहाँ आएको थियौँ?
त्यस्तो उकालो बाटोमा नि तिनजना ल्याइदिनु भयो। उहाँ जस्तो मान्छे त खासै खासै यो ठाउँमा भेटिँदैन जस्तो पनि लाग्यो मलाई है। ह्याप्पी छु म, उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद है। लास्टै सहयोगी अङ्कल क्या, हामी यस्तो तिनजना यस्तो मोटो मोटो मान्छेलाई पनि ल्याइदिनु भएको छ।
हो, म त जान्नु
धेरै खुसी लाग्यो मलाई।
यहीँ आएको यो।
अनि तपाईँहरूलाई भिडियो पनि देखाउनु पाइनँ बाटोको है। उ त्यहाँ माथि बाइकमा आएकोले चाहिँ साथीहरू बाटोको भिडियो चाहिँ देखाउनु पाइनँ, सरी भन्न चाहे। तपाईँहरूले अघि मैले सुरुमै भनेको बाटो आउनुभयो भने चाहिँ ठ्याक्कै तपाईँहरू आइपुग्न सक्नुहुनेछ है। यहाँ तल चाहिँ गोल खेलिरहेको रहेछ समलाका युवाहरू है। समला डाँडा फाइनली आइसक्यो हामी। पछाडि छ मगर्नी ट्याक्सी डल्ली, मगर्नी ट्याक्सी डल्ली, छिटो आऊ। उता चाहिँ वाराङ्गी डाँडा है, ढुमढाम भएर अलिक देखिएको छैन।
कति पनि रहेन रहेछ नि, कति पनि रहेन रहेछ नि आउनु।
के 2 घन्टा लाग्छ बाइकबाट पो छिटो लागेको त।
त्यही त
हामी नि हिँडेको भए होइन, त्यो जेसिबी आएको थिएन हो, त्यहाँ आइपुग्थ्यौँ भर्खर।
बाइकबाट
आमै
होइन क्या, बाइकबाट पो भनेको म।
ए बाइकबाट त एकैछिनमा हो। उयो त हामीलाई भेटेकोबाट यहाँ 10 मिनट कि कति मिनटमा आइपुग्छ, त्यस्तै 10 मिनट जति लाग्यो होला सायद। हाम्रो गाउँ हेर्नु है साथीहरू, तल हामी चाहिँ तलबाट बाइक चढेर आएको। धेरै खुसी, धेरै खुसी। उहाँ जस्तो मान्छे भेट्नु चाहिँ गाह्रो हुन्छ। ऊ र म थियौँ, त्यस्तो उकालो बाटो थियो र पनि हामीलाई लानु न पनि नभनेको त्यो अङ्कललाई, त्यही पनि आउनु जाउँ भन्नुभयो। तर नजिकै मान्छे रहेछ लास्टमा चिन्जान गर्दा है।
म त जाँदिनँ माथि त।
खुसी। नजाने किन जाँदिनँ म त माथि। यहाँ चाहिँ मेकअप गर्ने, डल्ली मेकअप गर्नेहरू है साथी।
मन परेन।
हामी चाहिँ टक्कसँगले आइसकेको छौँ। खोइ पोज देऊ त।
यो सुनको औँठी फेरि हेर्नु है, यहाँ कति छ?
एक तोला झन्डै छ।
एक तला झन्डै भन्नुहुन्छ, झन्डैको कुरा हुन्छ सुनमा, झन्डै हुन्छ सुन, यस्तो पनि सुनको कुरा झन्डै हुन्छ।
एक तोला झन्डै भनेपछि बुझिसक्नु भयो नि।
आधी तोलाको हो यो।
एक तोला झन्डै भनेपछि आफै बुझ्नुहुन्छ नि त होइन साथी। अनि मगर्नी डल्लीलाई अल्छी लाग्यो अरे, ऊ त्यहाँ माथिको टावरमा जानु भनेको यार।
नजाने हो, नजाने हो, म नजाने। उलुक उलुक।
कस्तो सही हुन्छ यार, कस्तो दामी भ्यू क्या।
अस्ति भन्नुभएको मामाहरू आउनुभएको यही हो।
अँ त्यही होला, होइन होला, त्यो त माथि पो अरे त्यो त।
ऊ यहाँको मरेको भन्नु थियो क्या आमाले। हामी जाँदाखेरि चिन्ता राख्दै थियो नि भन्ने ठाउँमा, पछाडि पछाडि नजाऊ है।
यहीँ जाँदा पनि केही हुँदैन मै।
अहिले लड भने जेरा नगर नि, फेरि मारिदिन्छु नि म
ए लड्दैन हौ, के कुरा गरेको तिमीले चाहिँ?
फेरि।
साथीहरू लडिन्छ अरे क्या ऊ मगर्नी ऊ सहरकोतिर, हामी पाहाडको यस्तै हो। हामी भनेको यस्तोमा हुर्केको मान्छे हो क्या, हामी त यस्तोरी चढ्दा नि केही पनि हुँदैनौँ कि।
एकैचोटि कहाँ पुग्नु अनि यस्तो हुँदैन।
ए ह ह कुरा गर्छ। अनि समला डाँडामा आइपुगेको कस्तो लागिरहेछ भन न?
हाम्रो घर खै हौ, हाम्रो घर खै हौ,
हँ कुन त? ओइ के
देखिँदैन रहेछ नि घर,
देखिन्छ नि?
देखिँदैन।
किन देखिँदैन हौ?
हो ऊ तल गोठ मात्रै देख्दैछु अलिअलि,
अनि हुस्सु लागेको छ नि त, हाम्रो घर देखिएन अरे, यस्तो छ। अनि
ऊ टावर जातेको देखिँदैछ।
अब चाहिँ हामी साथीहरू टिकटक बनाउँछौँ ल, टिकटक बनाउँछौँ हामी टिकटक बनाउँछौँ समला डाँडामा। साथीहरू हेर्नु न, रात परिसक्यो कि, घाम पनि पर डुबिसक्यो समला डाँडामा त, पर डुब्दैछ, पश्चिम जाँदैछ। कस्तो दामी देखिएको यार, लास्टै दामी देखियो है।
चेता
म घाम खिच्दैछु, कस्तो दामी देखियो क्या साथीहरू, हेर्नु न उपर।
हामी गएको नि गएको बाटो कता भनेको उकालो हो, हामी त्यहाँ माथि पो हो।
यही हो। अँ अनि हाइवे पिच बन्छ यो बिस्तारै, हाइवे बाटो हो क्या, हाइवे बाटो साथी। यो भनेको चाहिँ 6 नम्बर बुधबारे जाने बाटो, ऊ माथि देखेको माथि पुग्छ। ल साथीहरू,
चिसो भयो, जाडो भयो मलाई।
अब हामी फोटो खिच्छौँ है। ल साथीहरू, अब चाहिँ हामी यहाँनिर चाहिँ रातै परिसक्यो, अब हामी तल मामाकोमा जान्छौँ। अनि हामी चाहिँ हुरा नाच्छौँ एकैछिन पछाडि चाहिँ हामी हुरा नाच नाच्छौँ। अनि हाम्रो गाउँको युवा टिनेजको साथीभाइहरू दाईहरू सबैजना आउँदै हुनुहुन्छ। अनि म चाहिँ डल्ली र म सुरुमै आयौँ है। अनि डल्ली के कस्तो लागेको छ भनिदेऊ न, समला डाँडा तिमीलाई के कस्तो लाग्छ भन न त। अनि
कस्तो
समला डाँडा कतिको रमाइलो लाग्छ भन न?
यहाँको हावापानी मौसम चाहिँ एकदम मिठो लाग्छ, चिसो सुन्दर,
एकदम दामी मिठो अरे क्या उसलाई, चिनी जस्तो मिठो।
चिनी भन्दा मिठो। मलाई त चिनी मन पर्दैन, सुगर हुन्छ।
वा चिनी भन्दा समला डाँडाको चिसो हावा मनपर्छ होला।
यहाँको सुन्दर चिसो हावा, यहाँदेखि अब जस्तै यहाँदेखि टाढा अग्लो छ नि त यो ठाउँ त, अनि यहाँदेखि तल हेर्दाखेरि कस्तो रमाइलो लाग्छ।
अछु अब हामी जान्छौँ तल है त साथी।
यो अग्लो डाँडा चाहिँ के हो?
आइतबारे हो, पारीको कर्कुसे, अलिक मुनि सामलिङ, उँधो उँधो बेलटार, यतापट्टि जाँते, सबै थाहा छ। जोगिटार उता उता, त्यहाँबाट उता मधुमल्ला
यहाँदेखि लालझोडामा गीत बजेको सुन्छ?
सुन्छ।
इसै सुनिन्छ,
ऊ त्यही त हो,
सुनिँदैन?
सुनिन्छ नि,
अनि यहाँको सुनिँदैन?
सुनिन्छ। तपाईँहरूलाई के लाग्छ पहाडको यो समला डाँडाको? तपाईँहरूलाई के लाग्छ, के मनपर्छ? तपाईँहरू किन समला डाँडा दिनका दिन दिनका दिन रातारात भौतारिनुहुन्छ भन्नुहोस्? तपाईँहरूलाई के मनपर्छ यो ठाउँको? मलाई चाहिँ एकदम यो ठाउँको चाहिँ अर्ग्यानिक चिसो हावा, चिसो वातावरण, सुन्दर अनि रमाइलो, उँधो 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 सबै देखिने, अग्लो डाँडा उचाइमा रहेको होइन, अनि एकदम चिसो क्या। यी हेर्नु त, म आएर मात्र 10 मिनट मात्रै बसेको, हुडी नलाई नसक्ने भएँ म। अनि उता मगर्नी डल्ली चाहिँ बोर्गीसँग बस्ने अरे, मभन्दा खतरा अरे क्या ऊ, किनकि है। ल मलाई चाहिँ एकदम यहाँको चिसो मनपर्छ है। अनि मैले चाहिँ हुडी लगाएको छु, अब चाहिँ न्यानो न्यानो हुन्छ जस्तो छ होइन साथी।
कोकोले ले मकैमा। यो चाहिँ तल मामाकोमा जाँदै गरेको हो कि साथी। यो कोसेली हो, कोसेली कोसेली कोसेली। यो
तिमीले किन मलाई सागर दासँग खेल 150 रुपियाँ मैले।
ए हो र, आया मामालाई कोसेली लगिदिने हो। अब साथी कोसेली छ के छ भन्दिनँ म, यहाँ अनबक्सिङ गर्नु हुँदैन।
खतरा छ खतरा।
दर्शन नमस्ते हो, दर्शन नमस्ते, बल्ल बल्ल भेट भयो। हेलो साथीहरू, ब्याक टु my video. अनि अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा मामाको रुममा छु। अनि अहिले चाहिँ म बाहिर लास्टै गाह्रो भयो क्या त्यसैले, अनि घाँटीमा पनि प्रब्लम आइसक्यो कि मेरो, अनि थोरै रेस्ट गर्न म मामाको कोठामा बसेको छु साथी। अब चाहिँ फेरि पनि म एकछिन रेस्ट गरेर चाहिँ हुर्रा नाच नाच्नका लागि चाहिँ बाहिर जानुपर्ने हुन्छ। अनि एकदमै दाईहरू चाहिँ नाचिराख्नु भएको छ, म चाहिँ अनि एकछिन रेस्ट गर्न आएको है। तपाईँहरूलाई म हुर्रा नाचेको पनि थोरै क्लिप देखाउने छु, तपाईँहरूले कृपया हेरिदिनु होला, भिडियोलाई स्किप नगरी है त साथीहरू, सबैजनाले हेरिदिनु होला। म एकजनालाई भिडियो गर्नु दिनेछु, म नि हुर्रा नाच्नेछु साथी। ल हामी पनि नाच्नुपर्छ है त, बाहिर सुन्नु हुँदैछ नि होइन है।